राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेष आजको कार्यक्रम यो शान्ति बाटिका, काठमाडौँको मुटु शान्ति बाटिकामा भइरहेको छ। साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजित शान्तिका लागि समाजवाद भन्ने नाराका साथ यो टपिकमा उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। साँच्चीकै शान्तिका लागि समाजवाद के हो त? यो समाजवाद साँच्चीकै शान्ति बाटिकाबाट सुरु भएको हो त? यो कार्यक्रमले विश्वमा के सन्देश दिन्छ या त नेपालभरिको जनतालाई के सन्देश दिन्छ? थप कुराकानी गर्नका लागि एकजना आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते नमस्ते। आरोहसी।
आरोहसी।
हजुर
जस्तै कि शान्तिका लागि साम्यवाद या समाजवाद है, के हो खास चाहिँ?
हजुर, समाज। हजुर हजुर। यो खास गरेर अब विश्व शान्तिका लागि समाजवाद भन्ने शीर्षकमा हाम्रो आज चाहिँ प्रदर्शन कार्यक्रम हो। अहिले चाहिँ विश्वभर चलिरहेका जति पनि पुँजीवादी युद्धहरू छन् वा चाहिँ एउटा शक्ति राष्ट्रले अरू कमजोर शक्ति राष्ट्रमाथि हमला गर्ने, निहत्था जनताहरूको चाहिँ कत्लेआम गर्ने र आफ्नो हतियार बिक्री गरेर विश्व बजारमा आफ्नो दबदबा कायम गर्नका निम्ति जस्तो खाले युद्ध विश्व बजारमा चलिराखेको छ, ती सम्पूर्ण युद्धहरूको अन्त्य गर्नका निम्ति हामीले चाहिँ समाजवादमा जानुपर्छ भनेर विश्व शान्तिका लागि समाजवाद भनेर हामीले कार्यक्रम अगाडि बढाएका हौँ।
जस्तै राजतन्त्रबाट गणतन्त्रसम्म आइसक्दा मुलुक, अब तपाईँहरूलाई समाजवाद किन त?
कुरा कस्तो हो भन्दाखेरि अब कम्युनिस्टहरूको अन्तिम लक्ष्य त साम्यवाद हो, कम्युनिस्टहरूको अन्तिम लक्ष्य गणतन्त्र होइन। गणतन्त्र पनि एउटा उपलब्धि त हो, तर आजको विश्वमा चलिरहेको पुँजीवादी व्यवस्थालाई अन्त्य गर्ने वा पुँजीवादी व्यवस्थाले सिर्जना गरेका सबै द्वन्द्वहरूको अन्त्य गर्ने हो भने चाहिँ समाजवादमा जानुपर्छ। त्यो मात्रै एउटा विकल्प हुनसक्छ, किनभने समाजवादमा चाहिँ निजी सम्पत्तिका बारेमा अलिक फरक धारणाहरू हुन्छ। जस्तो अहिले विश्व बजारमा जति पनि लडाइँहरू छन् त्यसका पछाडि पुँजीको कुरा छ, त्यसका पछाडि शक्ति राष्ट्रहरूको आफ्नो चाहिँ आफूलाई अब्बल बनाउने वा चाहिँ आफूलाई एक नम्बरमा राख्ने होडबाजी छ, त्यसले युद्ध छ। तर समाजवादमा त्यस्तो हुँदैन। समाजवादमा चाहिँ व्यक्तिहरूले आफूले क्षमता अनुसारको काम पाउँछन्, काम अनुसारको रोजगारी पाउँछन् र आवश्यकता अनुसारको माम पाउँछन्। त्यसले चाहिँ सजिलोतिर लैजान्छ। यदि पुँजीवाद रहिराख्यो भने, आजकै अवस्था रहिराख्यो भने यस्ता युद्धहरू निरन्तर हुन्छ। त्यसकारण पुँजीवादको अन्त्य गर्नुपर्छ र हामी चाहिँ समाजवादतिर जानुपर्छ भनेर हामीले यो आम मान्छेहरूलाई अहिले विश्वमा चलिरहेका यो जति पनि युद्धहरू छन् ती युद्धहरूको अन्त्य होस्। र त्यसका
यो शान्ति बाटिकाबाट यो कार्यक्रम गरिरहँदा साँच्चीकै विश्वमा के सन्देश जान्छ त?
हाम्रो कुरा के छ भने अहिले तपाईँले हेर्नु भएको छ कस्तो भने प्यालेस्टाइन र इजरायलको युद्धलाई तपाईँले हेरिराख्नु भएको छ, रुसमा चलिरहेको रुस युक्रेनको युद्ध तपाईँले हेरिराख्नु भएको छ, बिचमा तपाईँले मध्यपूर्वमा हेर्नुभयो भने त्यो भयानक युद्धको चित्र तपाईँले देख्न सक्नुहुन्छ। आज मात्रै भर्खरको घटना पनि तपाईँले हेर्नुभयो होला, इरानको राष्ट्रपति चढेको हेलिकप्टर सवार दुर्घटना गराएर तपाईँको करिब 9 जनाको त्यहाँ चाहिँ हत्या गरिएको छ। यी सबैका पछाडि के छ त भन्दाखेरि चाहिँ पुँजीवाद छ र यसको सेन्टरमा चाहिँ पुँजीवाद भएको कारणले हामीले यहाँबाट दिने सन्देशको पनि महत्त्वपूर्ण अर्थ हुन्छ। किनभने साम्राज्यवादीहरूले जहिले पनि के गर्छन् भन्दा कम्युनिस्टहरूलाई युद्धवादी भन्छन्, होइन? कम्युनिस्टहरूले गर्दा द्वन्द्व भइराखेको छ, कम्युनिस्टहरू लडाइँ चाहन्छन् र कम्युनिस्टहरू हिंसक हुन्छन् भनेर उनीहरूले व्याख्या गरिराखेका छन्। हाम्रो कुरा के छ भने साम्राज्यवाद रहँदासम्म, पुँजीवाद रहँदासम्म युद्ध जीवित हुन्छ र एउटा त्यस्तो पार्टी मात्रै चाहिँ छ विश्वमा, कम्युनिस्ट पार्टी, जसले चाहिँ जहिले पनि शान्तिको पक्ष पोषण गर्छ, जहिले पनि समृद्धिको पक्ष पोषण गर्छ। त्यसकारण हामीले अहिले शान्ति बाटिकामा उभिएर भन्ने कुराले कति अर्थ राख्छ, यसको कत्रो स्केल होला, त्यो छलफलको विषय हो, तर यसको पनि महत्त्वपूर्ण अर्थ चाहिँ छ।
जस्तै नेपालमा भन्नुपर्दाखेरि धेरै कम्युनिस्टहरू छ, कम्युनिस्ट धाराको पार्टीहरू पनि छ, तर विप्लवले नै यो विप्लव नेतृत्वकै कम्युनिस्ट पार्टी किन शान्तिका लागि समाजवाद कार्यक्रम गर्नु पर्यो त?
हाम्रो कुरा चाहिँ के छ भने अब झन्डा धेरैले कम्युनिस्टको बोक्छन् नेपालमा, तर ती सबै कम्युनिस्ट होइनन्। तर पनि झन्डा बोकेकै
हजुरहरूको आरोप हो कि यो के हो?
नै होइन, यो सत्यता हो नि, आरोप लाउनु पर्ने विषय हुन्, किन जनताको बिचमा प्रत्यक्ष मान्छेहरूले अनुभूत गरेको विषय हुन्। किनभने कम्युनिस्टहरू सत्तामा आउने भने त समाजवादी व्यवस्थाको लागि हो नि त, तर कम्युनिस्टहरू कतिचोटि नेपालको सत्तामा आए, समाजवाद त आएन नि त। त्यस कारण अहिले हामीले विप्लवको नेतृत्वमा के भन्न खोजेका छौँ भने यदि नेपालका सबै कम्युनिस्टहरू रियलमा मार्क्सलाई मान्छन्, माओलाई मान्छन्, लेनिनलाई मान्छन् र त्योभन्दा अगाडि बढेर विकास गर्न चाहन्छन् भने चाहिँ विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको विचार र धारणाबाट हेर्न जरुरी छ, नयाँ ढङ्गले विषयलाई बुझ्न जरुरी छ। र विप्लवकै नेतृत्वमा हामीले किन गर्न खोजिराखेका छौँ भन्दाखेरि अबको नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ केन्द्रीकृत गर्नुपर्छ र त्यो कमरेड विप्लवको नेतृत्वमा गर्नुपर्छ भन्नेमा हामीहरू छौँ। त्यसकारण हामी यहाँ उभिएका छौँ।
जस्तै हेर्ने हो भने विश्वलाई हेर्ने हो भने अहिले आर्थिक मन्दीमा पनि चलिरहेछ। नेपाल एकदमै आर्थिकमा गाँजिएको अवस्था छ, जस्तै कि दिनका दिन युवाहरू विदेशिएको अवस्था छ होइन। तपाईँहरू शान्तिको लागि समाजवाद विभिन्न खालको नाराहरू दिइराख्नु भएको छ। यो नाराले साँच्चीकै युवालाई कतिको विश्वस्त बनाउँछ त? यो हजुर
मैले अघि पनि भने, मैले हजुरलाई सुरुमै के भने आजको नेपालको पनि समस्या पनि पुँजीवाद हो, झन् नेपालमा आउँदा दलाल पुँजीवाद हो।
हजुर हजुर, मैले भन्न खोजेको यो युवाहरूलाई कसरी व्यवस्थित गर्छ त यो?
यसले चाहिँ आम क्षेत्रमा नै मैले भन्न खोजेको विषय त्यो थियो। जस्तो तपाईँले हामीले के भन्यौँ भन्दाखेरि आजको नेपालको समस्या दलाल पुँजीवाद हो। यहाँ समस्या जन्मिनुको पछाडि दलाल पुँजीवाद छ। यही दलाल पुँजीवादका कारणले युवा पलायनता छ। किन छ भन्दाखेरि दलाल पुँजीवादले नेपालमा भएका युवाहरूलाई ठिक ढङ्गले रोजगारी सिर्जना गरेन, उनीहरूको क्षमता अनुसारको काम दिन सकेन, उनीहरूले चाहेको जस्तो रोजगारी सिर्जना गर्न सकेन, त्यसकारण युवाहरू विदेशी। अब यसका लागि पनि व्यवस्था नबदलिकन त हुँदैन। साथीहरूले भने हो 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 हामीले व्यवस्था बदल्नका निम्ति हामीले के भनिरहेको छौँ भने तमाम ढङ्गले हामीले छलफल चलाइरहेका छौँ र अहिले हामीले त नेपाली विशेषताको समाजवाद भनेर अगाडि भनिसकेका छौँ।
अब त्यो व्यवस्था बदल्नको लागि हजुरहरूले के गर्दै हुनुहुन्छ?
संसदीय व्यवस्था जनताले देख्ने गरी, जनताले थुक्ने गरी, जनताले तपाईँको चाहिँ छी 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 भन्ने गरी, नाक थुनेर हिँड्ने गरी गनाएको कुरा तपाईँले संसद भवनको लडाइँ झगडा हेर्दा पनि तपाईँले थाहा पाउनुहुन्छ। त्यहाँबाट हुँदैन है। साँच्चीकै नेपाललाई र अहिलेको चाहिँ तपाईँको पछिल्लो परिस्थितिलाई कन्ट्रोल गरेर युवाहरूलाई पनि यहीँ रोक्ने हो भने समाजवादमा जानुपर्छ भनेर हामीले भन्यौँ। हामीले भने मात्रै छैनौँ नि त, हामीले के भनेका छौँ भने अहिले हामीले रोजगारीको सिर्जना गर्ने कुरा गरिराखेका छौँ, हामीले तपाईँको चाहिँ उद्योग धन्दा सञ्चालन गर्ने कुरा गरिराखेका छौँ। तपाईँले हेरिराख्नु भएको छ विप्लवको नेतृत्वमा हामीले देशभरि करिब 300 बिघामा उत्पादन कार्यक्रमहरू चलाइराखेका छौँ र युवाहरूलाई यही देशभित्र हुन्छ, यहीँबाट गर्न सकिन्छ भनेर हामीले तपाईँको चाहिँ उत्पादनमा युवालाई लगाइराखेका छौँ, तपाईँको उद्योग धन्दामा युवालाई लगाइराखेका छौँ र युवाहरूलाई हामीले सृजनात्मक काममा लगाइरहेका छौँ। अहिले हाम्रै पार्टीको नेतृत्वमा हामीले टाला गार्मेन्ट खोलेका छौँ, अखिल क्रान्तिकारीले चलाइराखेको छ होइन। हाम्रै पार्टीको नेतृत्वमा तपाईँले हाम्रो चाहिँ बङ्गुर फार्म चलिराखेको छ, माछा फार्म चलिराखेको छ, हाम्रै नेतृत्वमा तपाईँको तोरी बाली चलिराखेको छ। विभिन्न ढङ्गले हामीले युवाहरूलाई कसरी नेपालमा रोक्न सकिन्छ भनेर हामीले त्यहाँ लागिरहेका छौँ।
तर तपाईँहरूको पछाडि त सबै कम्युनिस्टहरू लाग्नुपर्ने होइन र यो कुरा गरिराख्दाखेरि?
नै यस्तो छ, नेपालमा के छ भन्दाखेरि मरिच किन चाउरियो आफ्नै रागले भन्ने तपाईँ सुन्नुभएको छ नि।
हजुर
नेपालका कम्युनिस्टहरूले जबसम्म आफूलाई रिथिङ्क गर्दैनन् नि, वा त्यो ढङ्गले हेर्दैनन् वा नयाँ गर्नेहरूलाई सपोर्ट गर्दैनन्, तब समस्या देख्छु म। त्यो साथमा तपाईँले हामीले भने जस्तो सजिलो पनि छैन क्या, गम्भीर जटिलताहरू म देख्छु। किनभने कम्युनिस्ट आन्दोलनमा एउटा रूढिवाद छ होइन, एउटा तपाईँको चाहिँ दम्बीपना छ। कम्युनिस्ट आन्दोलनमा के हो त भन्दा नयाँलाई हेर्न नसक्ने दृष्टिकोण छ क्या, एउटा जडसूत्रीय तपाईँको चाहिँ धारा छ, चिन्तन धारा। त्यसले मकै रोप्यो भने पनि यो अरूले रोपे मकै हो, विप्लवले रोपेर के हुन्छ, त्यसले त्यस्तो तर्क गर्छ होइन। त्यो रूढिवादी चिन्तनले के गर्छ भन्दा हामीले हाम्रो नेतृत्वमा केरा खेती गरिरहेको छौँ, मान्छेले दुईवटा केरा फलाएर समाजवादी क्रान्ति हुन्छ भनेर मान्छेले भन्छन्। त्यो भन्ने मान्छेले दुईवटा केरा होइन, त्यसले जम्मा त्यो दुईवटा भेन्डी पनि फलाएको छैन भन्नुहोस् न। यस्तो ट्रेन्ड छ नेपालमा। त्यसो हुँदाखेरि हाम्रो अपेक्षा चाहिँ के हो भने
साँच्चीकै यो कुरा भनिरहँदा जस्तै कृषिको कुरा गर्नुभयो, साँच्चीकै भारत हाम्रो 80% लगभग भारतबाट आयात हुन्छ विभिन्न खालको कुराहरू। विप्लव नेतृत्वको यो कृषि क्रान्तिले साँच्चीकै यो रोक्छ त? कतिको विश्वस्त हुनुहुन्छ?
पहिलो कुरा के हो भने उनीहरू किन हामीमाथि हाबी छन् वा उनीहरूको उत्पादन किन हामीमाथि हाबी छ भनेर हेर्नु पर्यो। त्यो किन हाबी छ भन्दा हाम्रो उत्पादन छैन पहिलो कुरा। अब नै मैले भन्दैछु, एउटा हाम्रो उत्पादन छैन पहिलो कुरा, किनभने भारतमा जति उत्पादन हुन्छ त्यो त नेपालमा हुने कुरा भएन।
उत्पादन भए पनि अब बेला बेला
उनीहरूको भूगोलका हिसाबले, उनीहरूको क्षेत्रफलको हिसाबले, उनीहरू तपाईँको चाहिँ उनीहरूले कृषिमा गरेका लगानीका हिसाबले। तर हो कुरा के हो भन्दा यहीँ खेती गर्ने किसानलाई पनि राज्यले प्रमोट गरेको त छैन नि त। यहीँको उत्पादनले हामी पुर्याउन सक्छौँ, यहीँको उत्पादनले हामी अगाडि लैजान सक्छौँ, यहीँको उत्पादनले हामी गर्न सक्छौँ भनेर राज्यले भन्दैन होइन। अनि यता उत्पादन भएको वस्तुको ठिक मूल्य दिँदैन, उताबाट आयात हुने वस्तुलाई तपाईँको चाहिँ राज्यले प्राथमिकतामा राखिराखेको छ। हाम्रो कुरा के छ भने अरूलाई ट्याकल गर्नु छ भने त हामीले हाम्रो क्षमता वृद्धि गर्नु पऱ्यो नि त, हामीले आफूलाई त्यहाँ लैजानु पऱ्यो नि त। राज्यलाई पनि हामीले बारम्बार भनेको कुरा के छ भने स्वदेशी उत्पादनहरूलाई प्रायोरिटीमा राख्नु पऱ्यो, स्वदेशमै युवाहरूलाई इन्करेज गर्नु पऱ्यो, युवाहरूलाई काम दिनु पऱ्यो, युवाहरूलाई त्यहाँ लगाउनु पऱ्यो राज्यले। त्यसो गर्यो भने तपाईँले भने जस्तो हामी सक्छौँ। त्यसो राज्यले गरेन भने हामीले गर्ने कुराले मान्छेलाई मोटिभेसन गर्छ नै, हामीले भन्ने कुराले मान्छे त्यो प्रेरित पनि हुन्छ। तर अहिले नै हामीले भनेको कुराले त्यो आमूल परिवर्तनमा अहिले नै त्यो रोक्ने भन्ने चाहिँ त्यो अहिले सम्भावनाको विषय भएन। तर हो कुरा के भने यदि हामीले हाम्रा उत्पादनहरू बढायौँ, हाम्रा उत्पादनहरूलाई राज्यले ठिक ढङ्गले तपाईँको चाहिँ बजार दियो र हाम्रा उत्पादनहरूलाई नै प्रयोग गर्ने वातावरण बन्यो भने निश्चय नै नेपाल आफूले उत्पादन गरेको तपाईँको चाहिँ उत्पादनले खाई पिई आराम गरेर अरूलाई बेच्न पुग्ने ठाउँसम्म लैजान सकिन्छ भने बनाउन सकिन्छ, त्यो बनाउन सकिन्छ।
साँच्चीकै कृषि प्रधान देश नै बनाउनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्ते, मेरो सङ्गमसी, म चाहिँ नुवाकोट।
कहाँबाट आउनुभयो हजुर? के को लागि आउनुभयो खास?
जुन हामी अहिले तपाईँको समाजवादको निम्ति हामी लागिरहेछौँ, अहिले देखिएको तपाईँको दलाल पुँजीवाद होइन, जुन तपाईँको छरपष्ट अवस्थामा देखिएको छ, यसले चाहिँ तपाईँको समाजलाई निकास नदिएको अवस्था छ।
हजुर,
अबको विकल्प भनेको चाहिँ तपाईँको समाजवाद हो। हिजो तपाईँको जनयुद्ध 10 वर्ष जनयुद्ध होइन, अहिले आएर तपाईँको चाहिँ जुन एउटा चाहिँ रवैयाहरू छ त्यो जनयुद्धलाई होइन, एउटा चाहिँ तपाईँको चाहिँ अहिले लोकतन्त्र गणतन्त्र स्थापना भएको छ होइन, त्यसलाई चाहिँ होइन जुन एउटा संसदीय व्यवस्थाले चाहिँ नदेखेका छन् होइन, यसलाई चाहिँ हामी चाहिँ यो चाहिँ समाजवादबाट जुन एउटा शान्तिको लागि जुन एउटा समाजवाद हामीले भनेका छौँ, हामी चाहिँ त्यता ओरिएन्टेसन छौँ। अहिले
साँच्चीकै समाजवाद भनेको शान्तिको लागि, शान्ति त शान्ति नै भयो, शान्तिको लागि कसरी समाजवाद तपाईँहरूको यो टपिकमा कार्यक्रम गर्दै हुनुहुन्छ त? के हो खास, के सन्देश दिन्छ खास यो?
हामी यो चाहिँ तपाईँको समाजलाई रूपान्तरण तपाईँको चाहिँ अहिले देखिएको छ। तपाईँको चाहिँ हिजो एउटा प्रक्रिया, एउटा चाहिँ लडाइँको प्रक्रिया होइन, जुन एउटा तपाईँको चाहिँ अहिले राज्य पनि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ शान्तिपूर्ण भनेको छ होइन, चाहिँ तपाईँको विदेशबाट हतियार किन्ने, विदेशबाट ल्याएर चाहिँ हतियार चाहिँ तपाईँको चाहिँ नेपालमा प्रयोग गर्ने होइन, तपाईँको चाहिँ यो प्रक्रिया छ नि होइन। यो नेपाल तपाईँको चाहिँ यदि शान्ति हो भने, यदि तपाईँको समाजवादमा चाहिँ तपाईँको ल्याउने हो भने तपाईँको चाहिँ अहिले चाहिँ सैन्य रणनीति किन बनाउनु पर्थ्यो होइन, र एमसिसी जस्ताहरू कार्यक्रमहरू किन ल्याउनु पर्थ्यो?
हजुर, जस्तै यहाँनिर रोके हजुरलाई, जस्तै क्रान्ति गरेर आएको कम्युनिस्ट पार्टी, विप्लवी नेतृत्वको कम्युनिस्ट पार्टी अब शान्तिको पक्षमा आउनुहुन्छ, कसरी लिनु भएको छ यो?
यो तपाईँको जुन अहिलेको संसदीय प्रणाली छ, ऊ संसदीय व्यवस्थाका चाहिँ एउटा चाहिँ रवैयाहरूले के भन्छ तपाईँको होइन, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी भनेको तपाईँको चाहिँ होइन बम र बारुद यो छ कि दिमागमा, तर हामी त्यो मानेमा छैनौँ, हामीसँग केही पनि छैन क्या।
हजुर,
भन्छन् तपाईँ यिनीहरूसँग हतियार छ, यिनीहरूसँग सेना छ होइन भन्छ, तर हामीसँग विशुद्ध, हामीसँग राजनैतिक वैचारिकबाट चाहिँ हामी एकदम इस्पातिला, हामीसँग वैचारिक हिसाबले हामी स्पष्ट छौँ, हामीसँग त्यो मानेमा छैन। जो तपाईँको अहिलेको चाहिँ वस्तुगत स्थिति छ, यसमा चाहिँ विशुद्ध तपाईँको समाजवादको निम्ति सबै एकजुट भएर, कम्युनिस्टहरू एकजुट भएर नेपालमा चाहिँ समाजवाद स्थापनाको लागि यो शान्ति जुन छ अहिले, जुन तपाईँको शान्तिको लागि समाजवाद भनेको छ, त्यतातिर चाहिँ तपाईँको हामी एकदम ओरिएन्टेसन छौँ र हामी चाहिँ एकीकृत जनक्रान्ति सँगसँगै नेपाली विशेषताको समाजवादको निम्ति होइन हामी निरन्तर होइन चाहिँ सङ्घर्ष र मोर्चामै छौँ हामी।
अब यो शान्ति बाटिकाको कार्यक्रमले र शान्तिका लागि समाजवाद यहाँबाट स्टार्ट गर्नुभयो हजुरहरूले होइन, कृषि क्रान्ति पनि गर्दै हुनुहुन्छ, अनि अहिलेको राजनीतिकलाई कसरी लिनु भएको छ हजुरले?
यो त हाम्रो जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टीले ल्याएको जुन तपाईँको उत्पादन छ, आत्मनिर्भर नेता कार्यकर्ता होइन, जुन आत्मनिर्भर पार्टी, यो तपाईँको विश्वमै एउटा चाहिँ तपाईँको इतिहासमा कम्युनिस्टहरूमा चाहिँ यो एउटा राम्रो पक्ष चाहिँ नेपाल कम्युनिस्ट पार्टीले गरेको छ क्या। हामी आफै श्रममा छौँ, हामी आफै उत्पादनमा छौँ, हामीले तपाईँको कोहीसँग हात पसारेर होइन त्यो खानु परेको अवस्था छैन क्या। हामीले तपाईँको चाहिँ होइन तपाईँको धान होइन, अहिले तपाईँको हिउँदे बाली तरकारीहरू, कुखुराहरू, बाख्राहरू होइन, बङ्गुरहरू विविध हामी श्रममा जोडिरहेछौँ क्या। यो सँगसँगै हामी जब तपाईँको चाहिँ होइन चाहिँ आत्मनिर्भर हुँदैनौँ नि, तबसम्म तपाईँको चाहिँ अरूको तपाईँको चाहिँ लिगेर अरूको देखासिखी गरेर नेपालमा त्यो सम्भावना छैन।
समाजवाद अब ल्याउनका लागि चाहिँ तपाईँहरू त निर्वाचनमा जानु पर्यो नि त, यो रोड रोडमा त आएर त हुँदैन,
होइन, आवश्यकता पऱ्यो भने हामी निर्वाचनमा जान्छौँ, हामीलाई त्यो होइन, हामीलाई त्यो नौलो छैन होइन।
तर अहिलेसम्म त जानु भएको छैन। हजुर हजुर, के भएर नगएको होला?
हामी तपाईँको होइन जुन तपाईँको यो संसदीय व्यवस्था छ नि, त्यहाँ चाहिँ तपाईँको व्यवस्था नै तपाईँको ठिक छैन क्या।
हजुर, रोडबाट आउँछ त समाज।
होइन, हामी तपाईँको आवश्यकता परे सडकबाट पनि गर्न सक्छौँ, आवश्यकता परे तपाईँको सदनबाट पनि गर्न सक्छौँ, हामी सबै मोर्चाहरू प्रयोग गर्न सक्छौँ क्या।
हजुर
समाजवाद जब आउँछ कि, जब समाजवादमा चाहिँ हामी पुग्छौँ, जब समाजवादको चाहिँ तपाईँको चाहिँ एम छ, हामी हरेक तपाईँको चाहिँ बाटोहरू होइन प्रयोग गर्न सक्छौँ क्या। होइन, एकीकृत जनक्रान्ति सँगसँगै नेपाली विशेषताको समाजवाद भनेको छौँ नि त होइन, त्यसले गर्दाखेरि हामी तपाईँको उत्पादन सहितको तपाईँको चाहिँ तल फिल्डमा जानु पनि जान्छौँ, स्थानीय जनताको चाहिँ समस्याहरू बुझ्छौँ होइन, हरेक वस्तुगत स्थिति कुना कन्दर।
हजुर, जस्तै पहिला पहिला पनि पहाडतिर धेरै जिल्लाहरू घुमिसक्नुभयो हजुरहरूले होइन, यस्तै कार्यक्रम गरेर के प्रतिक्रिया पाउनुभयो त जनता?
हजुर होइन, अहिलेको तपाईँको विकल्प तपाईँको जनताले खोजेका छन् होइन, कम्युनिस्टहरूले चाहेको जुन हिजो कम्युनिस्टहरूले चाहेको थियो नि, हिजो जुन कम्युनिस्टहरूले नारा ल्याएको थियो नि, त्यो नपाएको अवस्था छ।
हजुर हजुर,
राजनैतिक विस्तीर्ण छ त्यहाँ, अन्य राजनीतिक दलहरू आउँछ, चुनावमा आउँछ, भोट माग्छ होइन, भोट ब्याङ्क बनाउँछ जनतालाई। त्यो जनताको तपाईँको चाहिँ समस्या के हो त? त्यो फर्केर बुझ्न जाँदैन क्या। तर हामी अहिलेसम्म निरन्तर जनतामा छौँ। कहाँको वस्तुगत स्थिति के छ, कुन ठाउँको वस्तुगत स्थिति के छ, त्यो हामी जनतासँग छौँ।
जस्तै समाजवादको कुरा गर्दाखेरि, अब निर्वाचनको कुरा गर्दाखेरि, जस्तै इलाममा उपनिर्वाचनमा हजुरहरूको सपोर्ट थियो, किन सपोर्ट गर्नु भएन?
त्यो एउटा कम्युनिस्ट आन्दोलन, जुन एउटा कम्युनिस्ट एउटा चाहिँ विचार भएका एउटा कम्युनिस्ट हो, त्यहाँ त तपाईँको हामीले त खुलेआम भनेका छौँ त होइन, हाम्रो पार्टीबाट पूर्ण समर्थन छ, हामीले सपोर्ट गरेका छौँ होइन।
आफू नजाने अरूलाई सपोर्ट गर्ने के भयो?
नयाँ शक्तिहरू आइरहेको अवस्था छ होइन, नयाँ शक्तिहरूको भिजन छैन, कार्यदिशा छैन होइन। जुन तपाईँको चाहिँ एक एउटा तपाईँको पश्चिमाहरूको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बाटो देखेर आएका छन् होइन। कमसेकम उनीहरूलाई यो देशको राष्ट्रिय स्वाधीनताको माया छ भने कमसेकम स्वाधीनताको विषयमा त बोल्न सक्न पर्यो नि त। अहिलेसम्म कुन चाहिँ राजनीतिक दलले बोलेको छ त त्यसमा?
बोलेर भएन, कार्यान्वयन हुनु पर्यो।
त्यो त हामीले गरेका छौँ त। अब एमसिसीको विषयमा कुन चाहिँ पार्टीले बोलेको छ त? हिजो गगन थापाले चाहिँ भनेको कुरा होइन, एमसिसी पास भयो भने मलाई चार पाटा मोरियोस्, मेरो सम्पत्ति विवरण चाहिँ खोसियोस् होइन, मलाई थानकोट कटाइयोस्। अहिले तिनै नेताहरू होइन छन् नि, लाज लाग्दैन तिनलाई? कुन हैसियतले बोलेका छन् त? यदि राष्ट्रिय स्वाधीनताको माया थियो भने उसले चार पाटा मोड्न तयार हुनुपर्थ्यो, थानकोट कट्न तयार हुनुपर्थ्यो। अहिले संसदमा जति बोलेको छ नि तपाईँको यो सब बोलेको छ नि, विगतमा कार्यान्वयन गर्न सक्नु पर्थ्यो नि। तर हामीले भनेका छौँ यदि समाजवादको निम्ति होइन पश्चिमाहरूले हस्तक्षेप गर्छ भने हामी जस्तो सुकै चुनौती पनि मोल्न तयार छौँ।
अब यस्तो कार्यक्रमले शान्ति बाटिकाका के भन्छ, शान्तिका लागि समाजवाद भन्ने नाराका साथ कार्यक्रम गर्दै हुन्छ, नेपालभरिको जनतालाई के सन्देश दिन्छ त यो?
हामीले भनेका छौँ सबै शान्ति चाहने, जो नेपालमा राष्ट्रिय स्वाधीनता चाहने, राष्ट्रको लागि होइन एउटा चाहिँ जुन सर्वहारा वर्गको मुक्तिको लागि सबै होइन उठ्न जरुरी छ। सबै एकैबद्धता भएर एउटा चाहिँ कम्युनिस्टहरू जुन तपाईँको एउटा समाजवादको निम्ति सब एक ढिक्का भएर होइन पश्चिमाहरूको विरुद्ध होइन एकजुट भएर उठ्नको लागि होइन म चाहिँ तयार हुनुपर्छ र गोलबन्द हुनुपर्छ भन्न चाहन्छु म।
हस् त, धन्यवाद।
धन्यवाद सर।
शान्तिको लागि समाजवाद अभियान र कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सहयोद्धा पिबिएम सिसिएम कमरेडहरू र यो कार्यक्रममा शान्तिको लागि समाजवाद भन्ने कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नौजवान तथा अन्य व्यवसायी साथीहरूमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट न्यानो लाल सलाम गर्न चाहन्छु। उपस्थित कमरेडहरू, यो र्याली, यो प्रदर्शन हाम्रो पार्टीको योजना अनुसार आज आयोजना गरिएको छ र तपाईहरुले सुन्नु पनि भयो, महिला कमरेडले यहाँ उद्घोषणको क्रममा पनि राख्नुभयो कि हामीले शान्तिको लागि समाजवाद भन्ने एउटा अभियान देशभरि चलाउँदैछौँ र हाम्रो विश्वका जति पनि ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ, जहाँ जहाँ हाम्रो मोर्चा छ, सङ्गठन छ, हाम्रो आग्रह छ, हामीले अपिल गरेका छौँ कि आजको विश्वमा एउटा बहस जरुरी भएको छ, नयाँ बहस जरुरी भएको छ। हामीले शान्तिको बारेमा बोल्नुपर्ने भएको छ, हामीले नयाँ राजनीतिक प्रणालीको बारेमा बोल्नुपर्ने भएको छ। हामीले श्रमिक जनताहरू जो दिनरात मेहनत गरिरहेका छन्, काम गरिरहेका छन्, श्रम गरिरहेका छन्, तिनीहरूमाथि खतरा मडारिरहेको छ, त्यसको बारेमा बोल्नु परेको छ। खास गरी यो कार्यक्रम हामीले किन आयोजना गर्यौँ कमरेडहरू र मित्रहरू भने आज विश्वमा दैनिक हजारौँ निर्दोष जनताको ज्यान गइरहेको छ, हजारौँ बालबालिकाहरू मारिरहेका छन्, निर्दोष महिला दिदीबहिनीहरू मारिरहेका छन्, व्यवसायीहरू मारिरहेका छन्, नागरिक र जनताहरू मारिरहेका छन्। तिनको कुनै दोष छैन। एउटा नारा चलेको छ, मेरो हैकम मान्ने कि नमान्ने। अमेरिकी गठबन्धनको नेतृत्वमा एउटा अपिल गरिएको छ, उनीहरूको नेतृत्व मान्ने कि नमान्ने, इजरायली हैकम मान्ने कि नमान्ने, अर्को देशको हैकम मान्ने कि नमान्ने जस्ता कुरा गरेर दैनिक हजारौँ हजार निर्दोष जनताको ज्यान लिइरहेको छ, मारिएका छन्, बमबार भइरहेको छ। दोस्रो विश्वयुद्धपछि सबभन्दा ठुला बमहरू, सबभन्दा आधुनिक हतियारहरू, सबभन्दा शक्तिशाली हतियारहरू प्रयोग भइरहेका छन्। को माथि? निर्दोष जनतामाथि। ठिक छ, युद्धरत पक्षको बारेमा लडाइँ हुँदाखेरि कुनै समस्या भएन, दुईटा सेनाको बिचमा वार हुन्छ भने पनि हामीले बोल्नै पर्छ, तर पनि दुईटै हतियारबद्ध छन् भने त्यो धेरै चिन्ताको विषय भएन, त्यो एउटा शान्तिको लागि गर्ने कुरा बाहेक त्यहाँ एउटा सवाल हुन्छ। तर घरमा बसिरहेका नागरिकको टाउकोमाथि बम हान्ने, 10 क्विन्टलको बम, 100 क्विन्टलको बम हानेर बस्ती नै खरानी बनाउने, सामान्य बालबालिकाहरूको ज्यान लिने जो खालको एउटा आतङ्क मचिरहेको छ विश्वमा, युद्ध उन्माद मचिरहेको छ, त्यो बारेमा विश्वभरिबाट बोल्नुपर्छ, बोलिरहेका छन्। तपाईँले हेरिरहनुभएका होला, आज अमेरिकामा भियतनाम युद्धपछि सबभन्दा ठुलो प्रदर्शन भइरहेको छ। विश्वविद्यालयहरू, कलेजहरूका युवा विद्यार्थीहरूले शान्तिको पक्षमा अपिल गरिरहेका छन्। त्यहाँ अहिले बाइडेन प्रशासन र युवा विद्यार्थीको बिचमा सङ्घर्ष चलिरहेको छ। उनीहरूले माग गरिरहेका छन्, लडाइँ हो भने पनि कहाँ हो, कोसँग हो, त्यो प्रश्न हुनु पर्यो। निर्दोष जनतालाई त्यसरी खरानी बनाउने काम जो भइरहेको छ, यो मानवताको विरुद्ध अपराध हो, यो जनताको विरुद्धको अपराध हो। विश्वभरि बहस चलिरहेको छ। युरोपका सहरहरूमा लाखौँका प्रदर्शनहरू भइरहेका छन्, एसियाका सहरहरूमा लाखौँका प्रदर्शनहरू भइरहेका छन्, मध्यपूर्वमा लाखौँ लाख जनताहरू सडकमा निस्केर शान्तिको पक्षमा अपिल गरिरहेका छन्। र हामीले नेपालमा हाम्रो पार्टीले के सोच्यो भने यो बेलामा नेपालमा पनि चुप लागेर बस्नु हुँदैन। यो ठुलो गम्भीर समस्या आएको छ। अहिले प्यालेस्टाइनी जनतामाथि जसरी युद्ध चलाइएको छ, निर्दोष प्यालेस्टाइनी जनतामाथि चलाउन पाइँदैन। अहिले युक्रेनमा होस् या तपाईँको रसियामा होस् या अहिले ताइवान तनाव होस् या मध्यपूर्वका समस्याहरू, सिरियाको कुरा गर्नुहोस्, इराकको कुरा गर्नुहोस्, अहिले तपाईँको यमनको कुरा गर्नुहोस्, इरानको, जताकतै एउटा युद्धको उन्माद जो देखा परिरहेको छ, यसले विश्वका जनतालाई त्रसित बनाइरहेको छ, मान्छेलाई बाँच्नै नसक्ने परिस्थिति बनिरहेको छ। यो बेलामा एउटा जिम्मेवार पार्टीको हिसाबले नेपालमा हामी चुपचाप लाएर बस्न सक्दैनौँ। हामी चुपचाप लाएर हेरेको हेरै होइन, दैनिक मान्छेहरू हजारौँ मर्दाखेरि पनि नेपाली जनताहरूको बिचमा ठुल्ठुला बहसहरू छन्, तर त्यसलाई सडकमा ल्याउन जरुरी छ, सुनाउन जरुरी छ, नेपालको राज्यले बोल्न जरुरी छ। नेपालको सरकार कतातिर हो, युद्धको पक्षमा हो कि शान्तिको पक्षमा? नेपाल सरकारले कतातिर साथ दिन्छ, विध्वंसात्मक युद्धलाई कि जनताको न्यायपूर्ण आवाजलाई? यो एउटा बहस गर्न जरुरी छ। त्यसैले हामीले काठमाडौँमा विद्यार्थी साथीहरूलाई, युवाहरूलाई, त्यसपछि यो वरिपरिका जिल्लाहरूबाट हामीले कमरेडहरूलाई के भनेका छौँ भने यो बेलामा जनतालाई अपिल गर्न जरुरी छ। नेपालबाट, यो काठमाडौँको रत्न पार्कबाट, शान्ति बाटिकाबाट हामीले संसारलाई सुनाउन जरुरी छ। हामी जति हजार हौला, जति सय हौला, हामीले औलो ठडाएर भन्नुपर्छ, अमेरिकी नेतृत्वको विध्वंसात्मक युद्धको पक्षमा नेपाली जनता छैनन्, हुन सक्दैनन्। हामीले यो कुरा भन्नुपर्छ। अहिले इजरायलले अहङ्कारपूर्वक भन्छु म चाहिँ, कसैको कुरा नसुनेर, कसैका अपिलहरू नसुनेर प्यालेस्टाइनमा, गाजामा र अहिले जो खालको युद्ध उन्माद मचाइरहेको छ राफामा, यसले के देखाउँछ भने संसारमा चाहिँ युद्ध भएपछि पुग्छ भन्ने टाइपको, हतियार भए पुग्छ, पैसा भए पुग्छ, हतियार हुनेले जहाँ हाने पनि हुन्छ, शक्ति हुनेले जे गरे पनि हुन्छ, जसमाथि युद्ध चलाए पनि हुन्छ भन्ने खालको जो एउटा प्रचार, एउटा आतङ्क मचिएको छ, यसलाई चुनौती दिन जरुरी छ। त्यसैले हामीले भनेका छौँ, हेर्नुहोस् कमरेडहरू, अहिले के भनेको छ भने शान्ति, एकातिर दिनरात शान्तिको कुरा गरिन्छ, सिएनएनले शान्तिको कुरा गर्छ, बीबीसीले शान्तिको कुरा गर्छ, अरू थुप्रै उनीहरूका सञ्चार माध्यमहरूले शान्तिको कुरा गर्छन्, तर निर्दोष लाखौँ नागरिकहरू, करोडौँ जनताहरू युद्धबाट प्रभावित भइरहेका छन्। यो बेलामा हाम्रो भनाइ के छ कमरेडहरू भने नेपाल हामी, तपाईँ हामी आफै पनि के हौँ भने मेहनत गरेर बाँच्ने मान्छेहरू हौँ। त्यसको प्रभाव नेपालमा पनि पर्दैछ। प्यालेस्टाइन युद्धको प्रभाव नेपालमा पर्दैछ, मध्यपूर्वको युद्धको प्रभाव नेपालमा पर्दैछ, युक्रेन युद्धको नेपालमा प्रभाव पर्दैछ। हामी सुन्दैछौँ रसियन आर्मीमा नेपाली युवाहरू गएर दोस्रो विश्वयुद्धपछि प्रत्यक्ष ढङ्गले युद्धमा संलग्न बन्ने स्थिति नेपाली युवाहरू बाध्य बनाइएको छ। यी सबै सवालमा हामीले बोल्न जरुरी छ। दिनदिनै शान्तिको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, समानताको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, तर न्यायपूर्ण जनताहरू, मेहनतकस जनताहरू, सत्यको पक्षमा लड्ने जनताहरू, काम गरेर खाने जनताहरू, आफ्नै पसिना बगाएर बाँच्ने मान्छेमाथि युद्ध मचाए कसको विरुद्धमा हो यो? के गर्न खोजेको हो यो? होइन, यसले के देखाउँछ भने संसारमा हामीले हेर्नुपर्छ, पहिलेदेखि बहस छ, विकास पनि भयो, 21औँ शताब्दीमा आधुनिक प्रविधिको विकास भयो, सूचना सञ्चारको विकास भयो, सभ्यताको विकास भयो, विज्ञानको विकास भयो, त्यो हामीले राम्रोसँग देखेका छौँ। तर विज्ञानको विकासलाई मानव जातिको हितमा प्रयोग गर्न दिइएको छैन, सभ्यताको विकासलाई मानव जातिको हितमा प्रयोग गर्न दिइएको छैन। विकास भइरहेका सम्पूर्ण विज्ञान र प्रविधिलाई जनता र श्रमिक जनताको पक्षमा प्रयोग गर्न दिएको छैन। विज्ञानलाई एकलौटी पुँजीपति वर्गले या साम्राज्यवादीहरूले कब्जा गरेर श्रमिक जनतामाथि प्रहार गर्ने, श्रमिक जनतामाथि दमन गर्ने, आतङ्क मचाउने हतियारको रूपमा उनीहरूले विकासलाई प्रयोग गरिरहेका छन्, प्रविधिलाई प्रयोग गरिरहेका छन्, आधुनिकतालाई प्रयोग गरिरहेका छन्, सूचना सञ्चारलाई प्रयोग गरिरहेका छन्। त्यसैले हाम्रो अपिल के छ भने हामीले भनिरहेका छौँ, संसारमा आज पनि राजनीतिक प्रणालीको बहस सकिएको छैन, सकिन दिनु हुँदैन, सकिएको छैन। विश्वमा अमेरिकाले के कुरा भन्न चाहन्छ भने उसले भनेको शासन चल्नुपर्छ, उसले दिएको आदेश मानिनुपर्छ, उसले भनेको परिभाषा विश्वले मान्नुपर्छ। यो अहङ्कारमा अमेरिका छ र अमेरिकाले जति शान्तिको कुरा गरिरहेको छ, बम बोकेर रात दिन अमेरिका नै हिँडिरहेको छ। इजरायल अहिले अमेरिकाको उक्साहटमा लागेर इजरायललाई अमेरिकाले संरक्षण गरेर निर्दोष प्यालेस्टाइनी जनतामाथि बम बर्साइएको छ। त्यसैले कमरेडहरू, जनसमुदायहरू, प्रजातन्त्र दुई खालका छन् भन्ने कुरा आज पनि देखिएन र आज पनि देखियो नि। प्रजातन्त्र एउटा अमेरिकाले भन्ने प्रजातन्त्र छ, एउटा जनताले मान्ने प्रजातन्त्र छ, एउटा अमेरिकाको नेतृत्वमा चलाइने प्रजातन्त्र छ, एउटा श्रमिक जनताले स्वीकार गर्ने प्रजातन्त्र छ। प्रजातन्त्र या राज्य प्रणाली दुई भागमा विभाजित भएको छ र हामीले के भनेका छौँ भने शान्तिको नारा दिएर अमेरिकी आदेश मान्यो भने शान्ति हुने, अमेरिकाले भनेको जस्तो गर्यो भने प्रजातन्त्र हुने, अमेरिकाले दिएको निर्देशनलाई पालना गर्यो भने उसको गोटी बन्न तयार भयो, एजेन्ट बन्न तयार भयो, उसको दलाल बन्यो भने शान्ति हुने, प्रजातन्त्र हुने, जनताले न्यायको आवाज उठायो भने आतङ्क हुने जो अमेरिकन परिभाषा छ, यो प्रजातन्त्रमा हाम्रो स्वीकार्यता छैन। हामीले के भनेका छौँ भने बम बोकेर संसारभरि कब्जा गर्दै हिँड्न जाने अमेरिकी नेतृत्वको डेमोक्रेसी, अमेरिकी साम्राज्यवादको नेतृत्वको प्रजातन्त्र जनताको लागि, विश्व जनताको लागि स्वीकार्य छैन, हुनु हुँदैन। निर्दोष जनतामाथि बम हान्ने प्रजातन्त्र, बालबालिकाको हत्या गर्ने प्रजातन्त्र, जनताको घर विध्वंस गर्ने प्रजातन्त्र, बस्तीलाई खरानी बनाउने प्रजातन्त्र, जो आज पुँजीपतिहरूले भनेको प्रजातन्त्र, अमेरिका र इजरायलले भनेको प्रजातन्त्र, त्यो विश्वभरिका श्रमिक जनताको हितमा छैन। त्यो प्रजातन्त्र लुटेरा प्रजातन्त्र हो, बम डेमोक्रेसी हो, बम डेमोक्रेसी हैन, आतङ्क डेमोक्रेसी हो। त्यो संसारका सभ्य मानिसहरूको लागि स्वीकार्य हुन सक्दैन, त्यसलाई स्वीकारिनु हुँदैन। हामी यो सन्देश नेपालबाट भन्न चाहन्छौँ। ठिक त्यही कुरा अर्को प्रजातन्त्र पनि छ, आफ्नो श्रममा बाँच्ने, ज्ञानमा बाँच्ने, मेहनतमा बाँच्ने, अनुसन्धानमा बाँच्ने, नयाँ मानव जाति निर्माणमा बाँच्ने जनताको प्रजातन्त्र पनि छ। विश्वमा यो बहस चलिरहेको छ, त्यो बनाउनै पर्छ। कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, कहिले अप्ठ्यारो हुन्छ, त्यो छुट्टै कुरा हो। तर संसारमा अमेरिकी नेतृत्वको डेमोक्रेसी, बम हान्ने इजरायलीहरूको डेमोक्रेसीको विरुद्धमा जनताको प्रजातन्त्र, जनताको डेमोक्रेसी पनि छ भन्ने कुरा हामीले राम्रोसँग बुझाउनुपर्छ। र हामी नेपाली जनता जो आफ्नै खुट्टामा उभिएर मेहनत गरिरहेका छौँ, हामीले साथ दिनुपर्छ, हामीले संसारभरि गर्जन गर्नुपर्छ, हामीले यहाँबाट हुङ्कार गर्नुपर्छ, यहाँबाट अपिल गर्नुपर्छ। नेपाल, नेपाली जनता, नेपाल कम्युनिस्ट पार्टी, यसलाई समर्थन गर्ने जनता, हामी जनताको प्रजातन्त्रको पक्षमा छौँ, जनताको श्रम गर्ने मान्छेहरूको प्रजातन्त्रमा पक्षमा छौँ। यो कुरा हामीले संसारभरि भन्न जरुरी छ। हामीले यहाँबाट भन्न चाहेको कुरा यो। अब यही कुरा नेपालमा पनि हो आदरणीय जनसमुदाय। नेपालमा पनि के छ भने अहिले प्रजातन्त्रको हल्ला छ। आज संसदमा कमरेड प्रचण्डले बहुमत पाउनु भएको छ र होइन, सरकार महिनै पछि बनिराखेको छ, महिनै पछि बहुमत ल्याउने घटाउने, बहुमत ल्याउने घटाउने र नेपाली जनताले तमासा हेरेर बस्नुपर्ने स्थिति आज छ। नेताहरू लड्ने, संसद भनेको मान्छेहरू के भन्छन्? संसद भनेको जनताको प्रतिनिधित्व गर्ने थलो हो भन्थे पहिला पहिला, अहिले पनि भन्छन्। तर होइन आदरणीय जनसमुदायहरू, नेपालमा दलाल पुँजीपति वर्गको संसद भनेको जनतालाई ठग्ने, हल्ला गर्ने, लुट मचाउने थलो हो। त्यो नेपाली जनताको थलो होइन भन्ने कुरा साबित भएन। आज 18 वर्ष पुग्यो गणतन्त्र आएको, 18 वर्षमा नेपाली जनताको किसानले के गरिरहेको छ? नेपालको मजदुर कसरी बाँचेको छ? नेपालका दिदीबहिनीहरूको हालत के छ? युवा विद्यार्थीहरूको हालत के छ? मेहनत गर्ने व्यवसायहरूको स्थिति के छ? के एक दिन त्यो संसदमा छलफल भएको छ? के कुनै युवाहरूको बारेमा नेपालको संसदमा बहस भएको छ? तपाईँले सुन्नुभएको छ? शहीद परिवारहरू कसरी बाँचेका छन्? के एक दिन त्यो संसदमा छलफल चलेको छ? आज हामीले बेपत्ता योद्धाहरूको कार्यक्रममा भाग लिएर आउँदैछौँ। के बेपत्ता योद्धाहरू कसरी बाँचेका छन्? तिनको परिवारहरूको हालत के छ? एक दिन संसदमा बहस भएको छ?
यदि तपाईँको देश बेच्ने र नबेच्नेको बिचमा लडाइँ भएको भए हामीलाई रमाइलो ठिकै लाग्थ्यो, होइन? किसानको पक्षमा बहस भएको भए पनि हामीलाई ठिकै लाग्थ्यो। युवाहरूको रोजगार र उद्योग व्यवसायहरूको बारेमा बहस भएको भए पनि ठिकै मानिन्थ्यो। तर बहस के छ? बहस यति यसले फल्नाले खायो। हिजो तपाईँले सुन्नुभयो नि रवि लामिछानेको भाषण, गगनजीको पत्रकार, तपाईँले सुन्नुभयो। कोही मान्छे चोखो छ त्यहाँ? कोही मान्छे त्यहाँ गतिलो देखियो? अनि यो प्रजातन्त्र हो। अनि तिनी मान्छेहरूले देश चलाउन सक्छन्, ती मान्छेहरूले यो देशको नेतृत्व गर्न सक्छन्, तिनले जनताको नेतृत्व गर्न सक्छन्? कदापि त्यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने नेपालमा पनि दुईटा डेमोक्रेसीको बहस जरुरी छ। संसदले आज के गरिरहेको छ भने नेपाली जनताको चाहनाको प्रतिनिधित्व गर्न सकिरहेको छैन। संसद त दिनदिनै झगडा, के को लागि? पैसाको लागि, के को लागि? ठेक्काको लागि, के को लागि? व्यापारको लागि, के को लागि? कुर्सीको लागि, के को लागि? बाख्राको लागि, के को लागि? सहकारीको लागि, के को लागि? बजार कसले कब्जा गर्ने, के को लागि? मान्छे कसले बेच्ने, कतिजना मान्छेलाई बेच्ने, के को लागि? तस्करको लागि, के को लागि? सुन लगायत अरू केसको लागि। यही होइन आज नेपालमा? त्यसैले आदरणीय जनसमुदायहरू, यो स्थिति नेपालमा लामो समय चल्नेवाला छैन। यसले के देखाउँदैछ भने नेपालमा पनि एउटा बहस छ। हाम्रो पार्टीले यही मञ्चबाट धेरै पहिला 12-15 वर्ष अगाडि भनेको थियो तपाईँहरूको बिचमा, यो प्रजातन्त्रले देशको नेतृत्व गर्न सक्दैन, यो व्यवस्थाले जनताको अपेक्षा नेतृत्व गर्न सक्दैन, यसले नेतृत्व प्रदान गर्न सक्दैन, जनताको भावनालाई परिपूर्ति गर्न सक्दैन। हामीले त्यति बेला भनेका थियौँ र हामी अलग पनि भएका थियौँ। आज पनि यो कुरा साबित भएको छ। 18 वर्षको गोलचक्करपछि नेपालको राजनीतिमा एउटा कुरा अकाट्य ढङ्गले थापित भएको छ। नेपालमा यो खालको दलाल संसदीय व्यवस्था, यो खालको अस्थिर अराजक लुटेरा व्यवस्था नेपाली जनतालाई स्वीकार्य छैन। नेपालमा त्यो चल्दैन। आज पनि यो साबित भएको छ आदरणीय जनसमुदाय। त्यो मात्रै होइन, नेपालमा अहिले जनताको विरुद्धमा युद्धको तयारी पनि चल्दैछ। यो सबैले राम्रोसँग एका राख्नुहोस्। यो रत्न पार्कबाट म तपाईँलाई सुनाउन चाहन्छु, नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आँखा गाडेका छन्। जबरजस्त उनीहरू सैन्य गठबन्धनमा तान्न खोज्दैछन्। एमसिसी नेपालमा युद्ध भट्काउने षड्यन्त्रको एउटा कडी हो। यो कुरा तपाईँहरू सबैले मान्नुहोला, बुझ्नुपर्छ होइन। नुवाकोटको जनताले, तनहुँको जनताले, पाल्पा र नवलपरासीको जनताले, काठमाडौँको जनताले के बुझ्नु जरुरी छ भने एमसिसीले फालिदिएको 2-4 करोडको भिखमा नेपाललाई बेच्नु हुँदैन। नेपाललाई त्यसमा रगड्ने होइन। त्यहाँको जनताले बुझ्नु जरुरी छ, नेपालका युवाहरूले बुझ्नु जरुरी छ। जसरी एसपिपी ल्याएर, आइपिएस ल्याएर, भित्रभित्रै नेपाली सेनालाई तानेर लतारेर नेपालको सरकारलाई घुँडा टेकाएर नेपाललाई जबरजस्ती सैन्य गठबन्धनमा लतारिँदैछ। अमेरिकाले बोलेको छ नेपाल अलरेडी तपाईँको चाहिँ एसपिपीमा सहभागी छ भनेर अमेरिकाले भन्न खोजेको कुरा के हो? आइपिएसमा जानुपर्छ भने नेपाली सेनालाई दबाब छ। नेपालका जज साहबहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। कहिल्यै नझुकेको नेपाली सेनालाई लडाइँ भयो होलान्, नझुकेको नेपाली सेनालाई विदेशीहरूको चाटुकार बनाउने, दलाल बनाउने या नेपाली सेनालाई नेपाल देशको स्वाधीनताको रक्षा गर्ने शक्तिमा गर्ने जज साहबहरूले बुझ्नु जरुरी छ यो कुरा। यो कुरा प्रहरी अफिसरहरूले बुझ्नु जरुरी छ। यो कुरा नेपालका उद्योग व्यवसायीहरूले बुझ्नु जरुरी छ। इजरायलको वार, प्यालेस्टाइनको वार, मध्यपूर्वको युद्ध नेपालमा तान्न खोजिँदैछ। नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जबरजस्त नेपाललाई तानेर नेपाली जनताको इच्छा विपरीत, नेपाली जनताको सहमति विपरीत, नेपाली जनताको आकाङ्क्षा र आवश्यकता विपरीत तानिन खोज्दैछ। यो कुरा हामी यहाँ भन्न चाहन्छौँ। हामी देशभरि 753 नगरपालिकामा हामी जान्छौँ। हाम्रा युवाहरू जानुपर्छ, हाम्रा बुद्धिजीवीहरू जानुपर्छ। हामीले भन्नुपर्छ यो देश सबैको हो, यो देश नेपाली जनताको हो, नेपालका श्रमिक जनताको हो। तर यो देशलाई जसले मुटुबाट माया गर्छन्, जसले यो देशलाई आफ्नो प्राणभन्दा बढी माया गर्छन्, नेपाली जनताप्रति प्रतिबद्ध छन्, तिनको देश हो यो। त्यसैले यो कुरा हाम्रा युवाहरूले जनताको बिचमा सन्देश पुर्याउनुपर्छ। कसैले हामीलाई सैन्य गठबन्धनमा तानेर विदेशी असमान सन्धि सम्झौताहरू, राष्ट्रघाती सन्धि सम्झौताहरू लादेर हाम्रो देशमा कसैले युद्ध भड्काउन चाहिरहेको छ भने नेपाललाई जबरजस्त फर्काएर अर्को दिशातिर हुत्ताएर नेपाली जनताले पाएका उपलब्धि र अधिकारहरूलाई कसैले छिन्न चाहेको छ भने हामी चुनौती दिन चाहन्छौँ। त्यो जिउँदो रहने छैन नेपालमा, त्यसले सक्ने छैन, सम्भव छैन। त्यो बाँच्न लायक मान्छे हुने छैन नेपालमा। आफ्नो देश बेचेर खाने होइन कुलङ्गारहरू, आफ्नो देशलाई विदेशीको अगाडि सुम्पिने ती तपाईँको दलालहरू कहिल्यै पनि माफीयोग्य हुनेवाला छैनन्। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले के कुरा बुझ्नुपर्छ भने तपाईँ हामीले अहिलेदेखि नै नेपाली जनतालाई सचेत बनाएनौँ भने, अहिलेदेखि नै नेपालका युवा विद्यार्थीहरूको बिचमा सन्देश पुर्याएनौँ भने, बुद्धिजीवीहरूले बहस छेटेनौँ भने, सम्पूर्ण क्षेत्रका राष्ट्रवादी शक्तिहरूले ध्यान दिएनौँ भने, यो कुरा तपाईँले के बुझिराख्नु होला भने नेपाल छिट्टै नै विदेशीहरूको खेल मैदान बन्ने खतरा छ। यहाँ त्यो स्थिति छ। यो अरू पार्टीले पनि भन्नुपर्छ, यो काङ्ग्रेसले भन्नुपर्छ, यो एमाले भन्नुपर्छ, यो माओवादीले भन्नुपर्छ, जनताको बिचमा बस्छौँ भन्ने पार्टीहरूले बोल्नुपर्छ। हामी बोल्छौँ, हामी बोल्छौँ र हामीले बोल्नुपर्छ। नेपालमा अस्थिरता सिर्जना गरेर, अराजकता सिर्जना गरेर, सरकारलाई एक वर्ष चल्न नदिएर, सरकारलाई घेराबन्दी गरेर, संसदलाई बेकुफ बनाएर, जनतालाई तमासे बनाएर, निराश बनाएर, नेपालका युवाहरूलाई बेचैन बनाएर हाम्रो देशमाथि षड्यन्त्र हुँदैछ। यो कुरा हामीले देशभरि भन्नुपर्छ। त्यसैले हाम्रो पार्टीले भनेको छ, हामीले भनेका छौँ, युवाहरू तपाईँहरू जे गर्नुहोस्, विदेश जानुहोस्, समस्या छ भने आउनुहोस्, जानु हुँदैन, तर गए पनि फर्केर आउनुहोस्, यहाँ बस्नुहोस्। हाम्रो देश संसारको सबभन्दा सुन्दर देश हो, उर्वर देश हो, प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ पानी छ, खानी छ, जाँगर छ, जोस छ, हामी छौँ, हामी जिउँदा मान्छेहरू यहाँ छौँ। यो पहाड फोर्नुपर्छ, मैदान जोत्नुपर्छ, डाँडा काँडा हिमालमा हामीले रोप्नुपर्छ फलफुलहरू। हामी विदेशीको गुलाम बन्न जन्मिएका होइनौँ। हामी यो देशलाई सुन्दर बनाउने सपना देख्नुपर्छ, चाहनुपर्छ र सम्भव छ। त्यसैले मैले भनेको हो भने हेर्नुहोस्, तपाईँ हामीले जे गरौँ अरू गर्नुपर्छ, तर यो देशमा निराश हुनु हुँदैन, केही हुँदैन भन्नु हुँदैन, सक्यो खत्तम भयो भन्नेतिर जानु हुँदैन। यो देश हाम्रा पुर्खाहरूले बचाएको हो, यो देश नेपाली श्रमिक जनता देशभक्तहरूले जगाएको बनाएको देश हो। यो हाम्रो रगत पसिनाले परिवर्तन हुँदै यहाँसम्म आएको हो। हामीले बुझ्नुपर्छ, हामीले बगाएको रगतले गणतन्त्र आएको हो, हामीले लडेको लडाइँले यो परिवर्तन भएको हो। यी लुकेर बस्ने मान्छेहरू, यो घुस खाने मान्छेहरू, भ्रष्टाचार गर्ने मान्छेले ल्याएको परिवर्तन हो यो। यो तपाईँको देश बेचेर खाने ल्याएको परिवर्तन हो। यो युद्ध मैदान हाँक्ने नेपाली जनताका छोराछोरीले ल्याएको परिवर्तन हो। यो गोली बम बारुदको अगाडि झुक्न तयार नहुने, जेलमा झुक्न तयार नहुने सुपुत्र सुपुत्रीहरूले ल्याएको परिवर्तन हो यो। त्यसैले हामी निराश हुन जरुरी छैन। हामीले मिल्काइदिएका छौँ। नेपालमा काम नलाग्ने सत्ताहरूलाई हामीले मिल्काएका छौँ, शासकहरूलाई हामीले मिल्काएका छौँ। एकचोटि हामीले फेरि आँट गर्नुपर्छ, यो निराशालाई चिर्नुपर्छ। दलाल पुँजीवादीको सत्ता, उनीहरूको हैकम, यो संसद, यो लाचार मान्छेहरूको जमात, यसको विरुद्धमा नेपाली जनता फेरि एकचोटि उठ्ने आँट गर्नुपर्छ, उठ्ने आँट गर्नुपर्छ। त्यसैले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामी सबैतिरबाट सचेत हुनुपर्छ। हामी नेपालमा भन्छौँ हामी प्रजातन्त्रको पक्षमा छौँ, हामी समाजवादको पक्षमा छौँ। त्यसैले हामीले के भनेका छौँ भने नेपालमा झगडा गरेर बस्ने प्रजातन्त्रको पक्षमा होइन, देश बेचेर खाने प्रजातन्त्रको पक्षमा होइन, विदेशीको एजेन्ट बन्ने प्रजातन्त्रमा होइन, अरूले घाँस फालेको घाँस चाटेर खाने लाचारहरूको प्रजातन्त्रमा होइन, आफ्नो खुट्टामा उभिएर पौरा बजारेर पसिना झारेर आफ्नै हातले फलाएर खाने प्रजातन्त्रको पक्षमा हामी हुनुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो भनेको यो संसदीय व्यवस्था होइन, त्यो भनेको समाजवाद हो। त्यसैले आज तपाईँहरूले सुन्नुभएको छ नि, मैले समाजवाद तपाईँलाई किन भनेको भने पुँजीवादले नारा दिएको थियो समाजवाद काम लाग्दैन भनेर, समाजवादले सकेन भन्ने हल्ला चलेको थियो। अहिले नेपालमा अलिअलि हल्ला छ, तर तपाईँ हामी सचेत हुनुपर्छ, त्यो कुरा साँचो होइन। पुँजीवादले कुनै न कुनै रूपले संसारलाई एक प्रकारले आफ्नो प्रभावभित्र त लियो, तर पुँजीवादले शान्ति दिन सकेन। संसारलाई पुँजीवादले शान्ति दिन सकेको छैन, साम्राज्यवादले शान्ति दिन सकेको छैन। यो देखिरहेको छ आज विश्वमा। उसकै नेतृत्वमा विध्वंस मचाइएको छ। 10 तले, 20 तले, 50 तले बिल्डिङ खडा गरे जनताले, तर अमेरिकाको एउटै बमले, इजरायलको एउटै बमले, रसियाको एउटै बमले ती सब माटोमा मिलेका छन्। अहिले भन्नुहोस्, जनताले सयौँ वर्ष बनाएर लागेर बनाएका सम्पदाहरू, उनीहरूको पुँजी, उनीहरूको सभ्यता, उनीहरूको सम्पदा धुलो पिठो पारिँदैछ। त्यसैले हेर्नुहोस्, यो पुँजीवादले शान्तिको नेतृत्व गर्न सकेन, सफल भएन। त्यसैले हामीले के भनेका छौँ भने युरोपका जनताले राम्रोसँग बुझ्न जरुरी छ। युरोपमा युद्ध भट्किँदैछ। युद्ध युरोपमा भट्कियो भने विश्वयुद्धमा गएका इतिहासहरू छन्, अरूलाई हेपेको जस्तो होइन। युरोपमा युद्ध भट्कियो भने त्यो अर्कैतिर मोडिएको इतिहासहरू छ। आज मान्छे तेस्रो विश्वयुद्धको त्रासमा छ। कुन दिन कुन देशमा बम प्रहार हुने हो भन्ने एउटा आतङ्क संसारभरि छ। यो बेलामा आदरणीय जनसमुदायहरू, हामीले के अपिल गर्न जरुरी छ, युरोपका जनताहरू तपाईँहरू विकासमा अगाडि हुनुहुन्छ। विकासमा युरोपीय जनताले राम्रो गरेका छन्, अमेरिकन जनताले पनि राम्रो गरेका होलान्। जनताको कुरा गर्दाखेरि संसारभरिका जनताले राम्रो गरेका होलान्, तर अमेरिकाले अहिले गरिरहेको नेतृत्व मानव जातिको हितमा छैन, संसारभरिको शान्तिको हितमा छैन, परिवर्तनको हितमा छैन। एक लौटी बजार कब्जा गर्ने, आफ्नो नियन्त्रणमा राख्ने खालको एउटा प्रवृत्ति जो देखा परेको छ। अमेरिका, युरोप, मध्यपूर्वका जनता जो युद्ध भोग्दै हुनुहुन्छ त्यहाँ सोच्न जरुरी छ। अहिले चलिरहेको युरोपको प्रजातन्त्र, युरोपको राज्य व्यवस्थाले काम चल्नेवाला छैन। युरोपमा फेरि एकचोटि लेनिन जन्मिन जरुरी छ, एकचोटि युरोपमा मार्क्स जन्मिन जरुरी छ। मार्क्सले कम्युनिस्ट घोषणापत्र यस्तै बेलामा लेख्नुभएको हो, लेनिनले अक्टोबर क्रान्ति युद्धकै बेलामा जन्माउनु भएको हो। त्यसैले युरोपका साथीहरूले, जनताहरूले, युवाहरूले सोच्न जरुरी छ। नयाँ सभ्यताको बहस होइन संसारभरि चल्न जरुरी छ। ठिक त्यही कुरा नेपालमा पनि हो। नेपालमा केही हुँदैन भन्नेतिरबाट होइन, हुन्छ, यहाँ गर्न सकिन्छ। नेपालका युवा पुस्ताहरू तपाईँहरूले सोच्न जरुरी छ। नेपालमा अर्को नयाँ समाजवादी व्यवस्थाको बारेमा बहस गर्न जरुरी छ। यो असफल भयो, 2 दशक प्रयोग भयो, कति पर्खिने? 18 वर्ष नेपाली जनताले तमासा बाहेक के हेऱ्यौँ हामीले, कति पर्खिने? त्यसैले हामी के देख्छौँ भने निराश भएर होइन, यो प्रयोगले के साबित गर्यो भने मलाई लाग्छ अब नेपाली जनता कोही पनि फेरि अब पुरानै ठाउँमा बस्नेवाला पनि छैन। काङ्ग्रेसको आदेश, एमालेको आदेश या माओवादीको आदेश या अरू कुनै पार्टीको आदेश पर्खेर जनता बस्नेवाला छैन। हामी के देखिरहेका छौँ भने तपाईँ हामीले सोच्न जरुरी छ। नेपाली जनताहरू आफ्नो व्यवस्था बनाउन योग्य छन्, योग्य हुनुपर्छ। आज हाम्रो बहस भयो, मैले त्यहाँ नेपाली काङ्ग्रेसको साथीहरूलाई भनेको छु, एमालेको साथीहरूलाई भनेको छु, बाँधिएर आफ्नो आफ्नो डम्फु ठोक्ने होइन, संसदमा गएर आफ्नो आफ्नो भाग थापेर कचौरा थापेर खाने होइन। नेपाली जनताको भविष्यको बारेमा बहस गर्नु परेन। नेपाल यस्तोमा छ, यसलाई अगाडि निकासतिर कसरी लैजाने? हरेक पार्टीमा युवा पिँढीले बहस गर्ने बेला भएको छ। त्यसैले म के भन्न चाहन्छु भने नेपालमा पनि यो खालको प्रजातन्त्र, अहिले बिआइसिसीमा चल्ने प्रजातन्त्र, त्यो संसदमा चल्ने प्रजातन्त्रको बहसले नेपाललाई अग्रगमन दिनेवाला छैन। त्यसैले नेपालमा पनि समाजवादको बहस आवश्यक छ। शान्तिको लागि विश्वमा समाजवाद, शान्तिको लागि नेपालमा समाजवाद, नेपाली जनताको उज्यालो भविष्यको लागि समाजवाद, नेपालको युवा पुस्तालाई नेपालमै रोक्ने हो भने समाजवाद, नेपालका उद्योग व्यवसायीहरूले आफ्नै खुट्टामा उभिएर केही नयाँ चिज गर्ने हो भने समाजवाद, नेपालका नौजवानहरूले रोजगारी खोज्ने हो भने समाजवाद, दिदीबहिनीहरूले नबेचिएर आफ्नै देशमा पुरुष समान एउटा स्वाभिमानी जीवन बाँच्ने हो भने समाजवाद, मजदुरहरूले उचित ज्याला पाउने आशा छ भने समाजवाद, किसानहरूले श्रम गर्ने ठाउँ पाउनु छ भने समाजवाद, बुद्धिजीवीहरूले बुद्धि प्रयोग गर्न चाहनुहुन्छ भने समाजवाद, वैज्ञानिकहरूले अनुसन्धान गर्न चाहनुहुन्छ भने समाजवाद, कम्युनिस्टहरूले मानव जातिलाई नयाँ सभ्यतातिर डोर्याउन चाहनुहुन्छ भने समाजवाद। त्यसैले समाजवादको बहसमा सिँगै नेपाललाई एकीकृत गर्न जरुरी छ। त्योमा हाम्रो पार्टी प्रतिबद्ध छ। हामी लागौँ, हामी लागौँ, हामी एकजुट भएर लागौँ, हामी अपिल गरौँ, हामी गाउँ गाउँमा जाउँ। हामी नेपालमा शान्ति चाहन्छौँ, स्थिरता चाहन्छौँ, समृद्धि चाहन्छौँ, देशको स्वाधीनता चाहन्छौँ। ती सबै चिजको लागि समाजवाद। यो सन्देश नेपाली जनताको बिचमा लिएर जाउँ र नेपालमा कुनै पनि राजनीतिक घटना भएछ भने त्यसको समाधान समाजवादी तरिकाले खोज्ने गरी सोच्नुपर्छ। एउटा फराकिलो बहस नेपालको बुद्धिजीवी आन्दोलनमा, राजनीतिक आन्दोलनमा जरुरी छ। हाम्रो पार्टी बहस गर्नको लागि, सबै पार्टीसँग बहसमा भाग लिनको लागि, नेपालका बुद्धिजीवी व्यवसायीसँग बहसमा भाग लिनको लागि हामी तयार छौँ। त्यसको लागि पनि सबैलाई अपिल गर्दै आज जसरी तपाईँहरू यहाँबाट सबैतिरबाट जम्मा भएर होइन शान्तिको लागि समाजवाद, तपाईँहरू ठमेल पनि जानुभयो भन्ने सुने होइन, राम्रो पनि भयो। त्यहाँ टुरिस्टहरूले नेपाल कस्तो छ भन्ने कुरा ठमेलमा डिस्को नाचेर मात्रै होइन, ठमेलमा समाजवादको नारा सुन्नुपर्छ तिनीहरूले होइन। ठमेलमा आएर नेपाली जनता होइन, नेपाली जनता के चाहन्छन् भन्ने कुरा सुनेर पठाइदिनुपर्छ, सुनाएर पठाउनुपर्छ। तपाईँले राम्रो गर्नुभयो होइन, हामी गाउँ गाउँ पुर्याउनुपर्छ। यो भित्ताहरूमा फेरि नारा लाग्नुपर्छ, सोसलिजम फर पिस। युरोपले सुनोस्, शान्तिको लागि समाजवाद नेपाली जनताले सुनुन्। यो नै भविष्य हो, यो नै निकास हो भन्ने कुरा राख्दै तपाईँहरू भाग लिने सबै साथीहरूलाई, सबै कमरेडहरूलाई, मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई, कलाकार साथी सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। लाल सलाम।
दर्शकवृन्द, उहाँहरूको कुरा बुझिहाल्नुभयो र उहाँहरूको प्रत्येक भाषणमा शान्तिको लागि समाजवाद भन्ने नाराका साथ कार्यक्रम गरिराख्नु भएको छ र विश्वमा यो नयाँ कार्यक्रम जस्तो देखिन्छ र यो कार्यक्रम साँच्चीकै सफल होस्। यसैका साथसाथ क्यामेरामा सुमन पुर्कुटीका साथ म Shivshankar Chaudhary, news Nepal television, Shanti Vatika, Kathmandu. News Nepal television हेर्दै रहनुहोला। नमस्कार।